हामी सबै नेपालीको हृदयका ढुकढुकी प्यारा राजारानी वीरेन्द्र वीर विक्रम शाहदेव, ऐश्वर्या राज्यलक्ष्मी देवी, युवराज दिपेन्द्र, नवयुवराज निराजन र अधिराजकुमारी सुर्तीसहित 9 जना परिवार नै सिद्धाउने गरी मिति 2058 साल जेठ 19 गते राति गरिएको विभत्स हत्या वास्तवमै नेपालको इतिहासमा एउटा कहाली लाग्दो कालो दिन बन्न पुग्यो। सुखद पारिवारिक मिलन अनि भोजको थियो शुक्रबारे रात। रक्तपिपासुहरूको बारुदी ज्वालामा कठै ती निर्दोष परिवार जल्नु पर्यो। साँच्चै ती रक्तबीजहरूले वर्षाएको गोलीहरू राजपरिवारको शरीरमा मात्र लागेको नभई सम्पूर्ण नेपालीको उज्जवल भविष्य, सपना र आशाहरूमाथि पनि लागेको पुष्टाइ आज सबैलाई भइराखेकै छ। यो स्वर्ग जस्तो देशलाई जरैदेखि खोक्रो पारी विदेशीहरूको किडाभूमि बनाउने अभिष्टका साथ रचिएको यो हत्याकाण्डका नायकहरूबाट यो मुलुकमाथि बर्बर प्रहार भइरहेको छ। अन्याय, अत्याचार, शोषणको जातोभित्र पिसिनु पर्दा दासत्व स्वीकार गरिरहनु पर्ने सार्वभौम सत्ता सम्पन्न देशका कठै हामी नेपाली नागरिक। हाम्रा पुर्खाले आर्जेको यो देश तिनीहरूको रगत र पसिनाबाट सिंचित भएको छ। आज हामी भित्रकै केही दुष्ट आत्माहरूबाट निचोरिएको र चिथोरिएको छ, पराईको पन्जाभित्र धकेलिएको छ। गणतन्त्र, लोकतन्त्र, समुन्नत समाज, सुदृढ अर्थतन्त्र, न्याय, सुशासन, समान अधिकार र पहुँच जस्ता मिठा सपना देखाएर सोझासाझा नेपालीहरू र उनीहरूका सपनामाथि गद्दारी गर्ने भ्रष्ट, पतित, नालायक रक्तपिपासुहरूको अवशेष रहेसम्म वास्तवमा नेपाल र नेपालीहरूको भविष्य बर्मुडा ट्रायङ्गलको बीचमा यात्रा गरिरहेको जहाज जस्तै हुनेछ। यो पवित्र सुन्दर शान्त देशलाई बर्मुडा ट्रायङ्गल बनाउने, सबै नेपालीको भविष्य, आशा, भरोसालाई डुबाउने षड्यन्त्रकारी तत्त्वहरूलाई खबरदार, खबरदार, खबरदार। यही विषयवस्तुको भुमरी यो मस्तिष्कमा पर्दा म मेरा प्यारा राजारानीलाई सम्झन्छु। हाम्रो आशा, भरोसा र उज्जवल भविष्यको दियोलाई सम्झन्छु। त्यो सुन्दर मुहार, हृदय माया र ममताका खानीलाई सम्झन्छु। तिम्रो उपस्थिति नहुँदा भोग्नु परिरहेको पीडा, रोदन कहाँ बिसाउँ? दुखेको मनमा कसरी मलम लगाउँ? दुखेको मनमा कसरी मलम लगाउँ?